मितज्यूको टिजरले बजार ततायो, दयाहाङ र सौगात मल्लको मितेरी अब भिडन्तमा। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्र मितज्यूले दर्शकमाझ उत्साह र कौतूहलता झनै बढाउँदै लगेको छ। हालै सार्वजनिक गरिएको करिब 2 मिनट लामो टिजरले सामाजिक सञ्जालदेखि चलचित्र वृत्तमा व्यापक चर्चा बटुल्दै अहिले ट्रेन्डिङ विषय बनेको छ। टिजरको मुख्य आकर्षणमा नेपाली चलचित्रका दुई सशक्त कलाकार दयाहाङ राई र सौगात मल्ल देखिन्छन्। कथाको प्रारम्भमा कहिले नटुट्ने बाचा गरेको मितेरी सम्बन्ध प्रस्तुत गरिए पनि समयक्रमसँगै त्यही सम्बन्ध द्वन्द्वमा परिणत हुँदा कथा झनै रोचक र गहिरो बन्दै गएको सङ्केत टिजरले दिएको छ। मित्रता र द्वन्द्व, भावना र अहङ्कार बीचको टकरावलाई टिजरले सशक्त र प्रभावशाली ढङ्गले प्रस्तुत गरेको छ। विशेष गरी तेरिया फौजा मगरको प्रवेशसँगै दुई मित्रबीच दूरी बढ्दै जानु, त्रिकोणात्मक प्रेमको झल्को र त्यससँग जोडिएको जटिल सम्बन्धले चलचित्रलाई थप संवेदनशील र बहुआयामिक बनाउने आभास दिन्छ। निर्देशक अनिल बुढा मगरले कथा प्रस्तुतिमा देखाएको पकड र कलाकारहरूको अभिनयले दर्शकको अपेक्षा अझ उचालिएको छ। विशेषतः दयाहाङ र सौगातको अभिनय संयोजनलाई दर्शकहरूले अग्नि जोडीको रूपमा लिन थालेका छन्। यसै गरी तेरिया फौजा मगरको यो चलचित्रबाट भएको अभिनय डेब्युले पनि दर्शकलाई विशेष चासो सिर्जना गरेको छ। टिजरमा उनको उपस्थितिले चलचित्रमा नयाँ ऊर्जा थपिएको अनुभूति हुन्छ। आगामी जेठ 8 गतेबाट प्रदर्शनमा आउन लागेको मितज्यूले टिजर मार्फत नै एउटा कुरा स्पष्ट पारेको छ। यो केवल मित्रताको कथा होइन, सम्बन्ध टुट्दा उत्पन्न हुने पीडा, भावना र यथार्थको गहिरो कथा हो। हालको प्रतिक्रियालाई आधार मान्दा दयाहाङ र सौगातको यो मितेरी भिडन्तले बक्स अफिसमा पनि उल्लेखनीय चर्चा र सफलता हासिल गर्न सक्ने सङ्केत देखिएको छ।